उषा खनाल, सन्दकपुर गाउँपालिका, वार्ड नम्बर 3, देउराली बजार। अब आउने जनप्रतिनिधि सबै पार्टीलाई समेटेर विकासतर्फ लैजाने हुनु अत्यन्तै जरुरी छ। विकासको क्रम नारा, गीत, भाषणले मात्र हुन सक्दैन। सर्वप्रथम विकास गर्नको लागि बाटो, विद्युत, खानेपानी र शिक्षा, स्वास्थ्य जस्ता अत्यन्तै इम्पोर्टेन्ट कार्यतर्फ ध्यान दिने हुनुपर्दछ र त्यस्तो जनप्रतिनिधिले भोलि हाम्रो सन्दकपुर गाउँपालिकामा चाहिँ केही गर्न सकोस् भन्ने हामी सबै जनताको धारणा छ।
मेरो नाम दलबार शिवा हो। हामीलाई पहिला भने जति अहिले काम केही भएको छैन। पहिला हामीलाई आश्वासन देखाएको पनि त्यो भएन, केही पनि भएको छैन। हामीले जति तति राम्रो नेता आइदियोस् त्यति नै चाहिएको गाउँघरमा। हाम्रो गाउँघरको वरिपरि घुमेर हेरिदियोस्, बाटो छैन बाटो बनाइदियोस्, घर छैन घर बनाइदियोस्। अहिले पहिला पहिला पनि हामीलाई घरै घर दिउँला, के जाति कुजाति भनेर पाइप दिउँला भनेर हामीलाई भन्यो, त्यो अहिले हामीलाई केही भएको छैन। अब हामीलाई आउने कर्मचारी नेता राम्रो आइदियोस्, त्यति नै हो हामीलाई चाहिएको। पानी खाने ड्रम दिन्छौँ भने त्यो पनि भएन, पाइप दिन्छौँ भने त्यो पनि भएन, केही भएको छैन हामीलाई।
सीता सुवेदी। नेता त सबै समान हेर्ने आओस्, तेरो मेरो पार्टी भन्ने नआओस् होइन। राम्रो काम गर्नुहोस् आउनेले, धनी गरिब नछुट्याउनुहोस् भन्छु म चाहिँ। विकास बराबरी होस्, पार्टी छुट्याएर पक्षपात नगर्नुहोस्।
नमस्कार, म रमेश थापा। मेरो घर सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 साबिक सुलुबुङ वार्ड नम्बर 1 हो। अब आउने जनप्रतिनिधि भनेको तपाईँको सम्पूर्ण विकासका गतिविधिहरूलाई राम्ररी सुचारू गर्न सक्ने, जुझारू, त्यसै गरी तपाईँको युवा पिँढीलाई समेट्न सक्ने र कृषि औद्योगिकरणलाई अगाडि बढाउन सक्ने, त्यसै गरेर अब आउने आगामी तपाईँका विकासका पूर्वाधारहरूलाई अगाडि बढाउन सक्ने खालको र सम्पूर्ण जनताको जनभावना बुझेर काम गर्न सक्ने निस्वार्थी भावनाको जनप्रतिनिधि आए चाहिँ सन्दकपुरलाई समृद्ध सन्दकपुर बनाउन सक्छ भन्ने मेरो धारणा छ।